जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूले सोचेका आँटेका सत्कर्महरू पूर्ण हुन्, भगवान श्री पशुपतिनाथको सदैव कृपा रहिरहोस् भन्दै यो 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस्, यो नयाँ वर्ष सँगसँगै अब 2082 साल प्रारम्भ हुन गइरहेको छ भने यस दिनमा हामीले कसरी के के कर्महरू गर्नुपर्दछ, वैशाख 1 गतेको दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ जसको कारणले हामीले यो वर्षभरि पुण्य प्राप्त गर्न सकौँ, हामीले प्रगति र उन्नति प्राप्त गर्न सकौँ, यो वर्षभरि हामीले सुख समृद्धि, आयु, आरोग्य, ऐश्वर्य प्राप्त गर्न सकौँ, यो वर्षभरि हामीले सुखै सुख प्राप्त गर्न सकौँ। त्यस्तो प्रकारका कर्महरूलाई लिएर म यहाँ उपस्थित भएको छु भने यी कर्महरू, यी केही विधिका कर्महरू छन्। बिहान उठेपछि बेलुका सुत्ने बेलासम्मका यी कर्महरू छन्। यी कर्महरूलाई यदि हामीले अनुसरण गरियो भने हामीले वर्षभरि कुनै पनि दुःख र कष्ट आइलाग्दैन। यी कर्महरूलाई हामीले नित्य प्रतिदिन हामीले अपनाइयो भने, विशेष गरेर वैशाख 1 गते हामीले यो कर्मलाई अपनाइयो भने हामीले यो वर्षभरि कुनै पनि दुःखलाई सामना गर्नु पर्दैन, कुनै पनि कष्टलाई सामना गर्नु पर्दैन, हाम्रो जीवनमा प्रगति भएर जान्छ। त्यसैले आउनुहोस्, के के कर्महरू छन् भन्ने विषयलाई चर्चा गरौँ। त्योभन्दा पूर्व हामीले यो विचार गर्नुपर्दछ कि नयाँ वर्ष आउँदैछ, अब 2082 को वर्षको प्रारम्भ हुँदैछ भने हामीले यो विचार गर्नुपर्छ सर्वप्रथम त कि हामीले जति पनि कामहरू कर्महरू गर्यौँ, 2081 सालमा जति पनि कर्महरू गर्यौँ, त्यो कर्महरूलाई हामीले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। हामीले यो एक वर्षभरि हामीले कस्ता कस्ता कार्यहरू गर्यौँ त, हामीले कस्ता कस्ता कर्महरू गर्यौँ त, यो एक वर्षमा जुन 81 सालमा हामीले कतिवटा राम्रा काम गर्यौँ, कतिवटा नराम्रा कामहरू गर्यौँ, हामीले राम्रा प्रगतिशील कामहरू के के गर्यौँ त्यो हामीले विचार गर्नुपर्छ र हामीले नराम्रा कामहरू के के गर्यौँ त्यो पनि हामीले विचार गर्नुपर्छ। किनभने जति पनि हामीले नराम्रा कामहरू गरेका छौँ त्यो कार्यलाई हामीले सुधार्नुपर्छ। अब 82 सालमा ती कामहरूलाई, ती कर्महरूलाई हामीले सुधारेर राम्रो बाटोमा लानुपर्छ। र हामीले जुन राम्रो कामहरू गर्यौँ, हामीले के के राम्रो काम गर्यौँ, अझै हामीले त्यसलाई 82 सालमा गएर हामीले अझै प्रगति कसरी प्राप्त गर्न सकिन्छ, हामीले सुख समृद्धि कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई हामीले लिएर 82 सालमा हिँड्नु पर्दछ। हामीले 81 सालमा कतिको मन दुखाइयो होला, कतिलाई तुच्छ व्यवहार गरियो होला, हामीले 81 सालमा कतिको मन दुखाइयो, कतिलाई दुर्व्यवहार गरियो होला, कतिको मन दुखाइयो भने हामीले मनमा नै मानसिक रूपमा हामीले क्षमा प्रार्थना गर्नुपर्दछ। मैले यो 81 सालभरिमा मैले जसलाई जसलाई पीडा दिए, मैले जसको मन दुखाएँ, सम्पूर्णलाई म क्षमा चाहन्छु, म क्षमा माग्न चाहन्छु भनेर हामीले क्षमा माग्नु पर्दछ। र जतिले पनि गल्ती गरे उनीहरूलाई हामीले मानसिक रूपमा माफी दिनुपर्दछ। हामीलाई जसले ती व्यवहारहरू गरे, हाम्रा मन जसले दुखाए, हामीलाई नराम्रा वचनहरू बोले भने हामीले पनि मानसिक रूपमा तिनीहरूलाई माफी दिनुपर्दछ र सबैको कल्याण होस् भनेर विचार गर्नुपर्दछ। र जुन 82 सालको जुन वैशाखको 1 गतेको दिन छ, यो 1 गतेको दिन भनेको अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। किनभने यो वर्षभरिको प्रथम दिन हो, भनेको यो वर्षको बिहानी हो। यो जस्तो प्रकारले कुनै पनि दिन प्रारम्भ हुन्छ भने प्रातःकालीन जुन बिहानको समय छ त्यो समयमा हामीले जस्तो कर्म गरिन्छ त्यो दिनभरि त्यस्तै त्यस्तै कर्महरू हुँदै जान्छन्। हामीले बिहान उठेर हामीले व्यायाम आदि गर्ने, योगा गर्ने, अध्ययन गर्ने इत्यादि राम्रा राम्रा कामहरू गर्यौँ भने हाम्रो दिन पनि त्यही अनुसारले बित्दै बित्दै जान्छ। त्यो दिन अत्यन्त सुन्दर दिन बित्दै जान्छ। भने त्यस्तै प्रकारले हामी पनि यो जुन 82 सालको वैशाखको 1 गतेको दिन छ भने यो दिन भनेको जस्तो प्रकारले ब्रह्म मुहुर्तको समय छ त्यस्तै यो 82 सालको ब्रह्म मुहुर्तको समय भनेको वैशाखको 1 गते हो। त्यसैले हामीले यो दिनमा विशेष कुराहरूको ध्यान दिनुपर्दछ भने ती कुराहरू के के हुन् हामीले यो भिडियोमा अवश्य सुन्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने अत्यन्त महत्त्वपूर्ण कुराहरू यहाँ रहेका छन् भने हामीले स्किप गरियो भने ती महत्त्वपूर्ण कुराहरू छुट्न सक्छन्, हामी त्यो महत्त्वपूर्ण कुराहरूबाट वञ्चित हुन सक्छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अलिकति लामो भए तापनि हाम्रो जीवन उपयोगी कुराहरू रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम हामीले वैशाख 1 गतेको दिनमा बिहान ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। ब्रह्म मुहुर्त भनेको 4 देखि 6 बजेको भित्र उठ्नु पर्दछ। हामीले विशेष गरेर 4 देखि 5 बजेको भित्रमा हामीले उठ्नु पर्दछ। ब्रह्म मुहुर्तको समय रहेको छ भने ब्रह्म मुहुर्तको समयमा उठेर हामीले सर्वप्रथम उठ्ने बित्तिकै हाम्रा हातहरू, दुई हातहरूलाई हामीले हेर्नु पर्दछ। हेरेर हामीले आफ्नो हातमा लक्ष्मीको वास भएको हामीले अनुमान गर्नुपर्दछ, सरस्वतीको वास भएको हुन्छ र ब्रह्माजीको वास भएको हुन्छ। त्यो हामीले कल्पना गरेर आफ्ना हात अगाडि राखेर हामीले कर दर्शन भनेको हातलाई हेर्नु, हातको दर्शन गर्नुपर्दछ। त्यहाँ हातमा के भनेर दर्शन गर्नुपर्दछ त भन्दा कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर मेरा करका यो हातको अग्रभागमा लक्ष्मीको वास छ, मध्य भागमा सरस्वतीको वास छ र मूल भागमा ब्रह्माजीको वास छ। यस्तो यो मेरो सम्पूर्ण लक्ष्मी, सरस्वती, ब्रह्माजी आदि भएका मेरो यो हातलाई हेरेर हामीले यो दर्शन गर्नुपर्दछ र हामीले यी नै हातले हामीले कर्महरू गर्ने हो। त्यसैले यो हातको दर्शन गरेर हामीले बिस्तारै गरेर भूमिको स्पर्श गर्नुपर्दछ, भूमिलाई दर्शन गर्नुपर्दछ, पृथ्वीलाई दर्शन गर्नुपर्दछ र हामीले यो सम्झिनुपर्छ, हे पृथ्वी माता, हजुरलाई हामीले जहिले कुल्चेका छौँ, हामीले तपाईँको माथि थुक्छौँ, हामीले अनेक प्रकारका दुर्व्यवहार गर्छौँ, हामीले अनेक प्रकारका कर्महरू गर्छौँ, तर पनि हजुर सहनशीलताले हजुरले सहेर बस्नुहुन्छ। त्यस्ती पृथ्वी मातालाई भनेर प्रणाम गर्ने, स्पर्श गर्ने, ढोग गर्ने, दर्शन गर्ने, हे पृथ्वी माता हजुरलाई मैले कुल्चिँदैछु, कुच्दैछु, मलाई क्षमा गरिदिनुहोस् भनेर पृथ्वी मातालाई दर्शन गर्ने, पृथ्वी माताको लाई ढोग गर्ने। त्यसपछि उठिसकेपछि शौच आदि कर्म गर्नुपर्दछ। शौच आदि गरिसकेपछि हामीले शारीरिक व्यायाम गर्नुपर्दछ, प्राणायाम आदि गर्नुपर्दछ, जसले शरीरमा स्फूर्ति कायम गर्दछ, बल, अत्यन्त बल प्राप्त हुन्छ, तेज प्राप्त हुन्छ र हाम्रो देहमा, हाम्रो शरीरमा सकारात्मक सोच पैदा हुन्छन् र सत्कर्म गर्ने एउटा प्रेरणा मिल्दछ व्यायाम गर्नाले, यो शारीरिक प्राणायाम आदि गर्नाले भने दिनभरि हाम्रो शरीरलाई सुचारू गर्दछ, हाम्रो शरीर अत्यन्त बलवान हुन्छ यो व्यायाम आदि गर्नाले। त्यसैले यो कर्म हामीले गर्नुपर्दछ। त्यसपछि गएर हामीले स्नान गर्नुपर्दछ। यदि हाम्रो घर नजिकै तीर्थ तलाउहरू छन् भने त्यहाँ गएर हामीले स्नान गर्न सक्दछौँ। यदि तीर्थ तलाउ छैन भने पनि हामीले जल पानीमा अलिकति जल मिसाएर अथवा तुलसी पत्र मिसाएर हामीले स्नान गर्न सक्दछौँ। यसले अत्यन्त हाम्रो देहमा अत्यन्त पुण्य मिल्दछ। हाम्रा देहमा भएका नकारात्मक शक्तिहरूलाई नाश गरेर सकारात्मक ऊर्जाहरू पैदा गर्दछन्, सकारात्मक ऊर्जा पैदा गर्दछन्। त्यसैले यसरी हामीले स्नान गरिसकेपछि हामीले यस दिनमा शुद्ध वस्त्र धारण गर्नुपर्दछ। हामीले सेता पहेँला वस्त्रहरू विशेष गरेर यस दिनमा धारण गर्नुपर्दछ भने शुद्ध वस्त्र धारण गरिसकेपछि आफ्नो नित्य कर्मलाई अगाडि बढाउनु पर्दछ। आफ्नो नित्य पूजा, हामीले जुन नित्य पूजा गरिन्छ त्यो नित्य पूजालाई हामीले अगाडि बढाउनु पर्दछ। हामीले जसको पूजा गर्दछौँ आफ्ना इष्ट देवता कुल देवताहरूलाई सम्झेर हामीले प्रार्थना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। हामीले आफ्ना इष्ट देवताको नाम जप गर्नुपर्दछ, भगवानका ती दिव्य नामहरूको हामीले जप गर्नुपर्दछ। सकिन्छ भने एक माला 108 पटक हामीले भगवानका नामहरू उच्चारण गर्नुपर्दछ। आफूलाई जुन देवता प्रिय लाग्दछन् त्यही देवताको, त्यही भगवानको हामीले जप गर्न सक्दछौँ। भने हामीलाई गणेश भगवान प्रिय लाग्दछन् भने ओम गं गणपतये नमः भनेर जप्न सकिन्छ। हामीलाई देवी प्रिय लाग्दछन् भने हामीले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भनेर जप्न सक्दछौँ। हामीलाई शिव भगवान प्रिय लाग्दछन् भने हामीले ओम नमः शिवाय जप्न सक्दछौँ। हामीलाई सूर्य देव अत्यन्त प्रिय लाग्दछन् भने ओम घृणी सूर्याय भन्न सकिन्छ। भने यस्तो प्रकारले हामीले भगवान विष्णुलाई अत्यन्त प्रिय लाग्दछ, अत्यन्त विष्णुलाई हामीले इष्ट मानिन्छ भने ओम नमो भगवते वासुदेवाय भनेर जप गर्न सकिन्छ। भने यही विधिद्वारा हामीले पूजा पनि गर्नुपर्दछ। भने यस्तो प्रकारले हामीले जप पूजा आदि गरिसकेपछि इष्ट देवताको विशेष गरेर पूजा गर्नुपर्दछ। र यसपछि हामीले जप गर्दछौँ, पूजा गर्दछौँ, गरिसकेपछि हामीले विशेष गरेर यस दिनमा भुल्नै नहुने कुरा भनेको सूर्य भगवानलाई अर्घ दिनुपर्दछ। सूर्यदेवलाई विशेष गरेर आजको यो दिनमा अर्घ दिनुपर्दछ। भने अर्घ कसरी दिने भने पूर्व फर्केर हामीले त्यहाँनिर अर्घ निर्माण गर्न सक्दछौँ। अर्घमा के के मिसाइएको हुन्छ? अर्घमा 8वटा वस्तुहरू मिसाइएको हुन्छ, जुन कुराले अर्घ एकदम पूर्ण अर्घ बन्न जान्दछ। भने त्यो के के हो त भन्दा आप क्षीरम कुशग्राणी दद्याज्य तिलतण्डुलान दुर्वा सिद्धार्थकम ग्राह्यम अष्टाङ्गो ह्यर्घ उच्यते भनेर बताइएको छ। भने यी 8वटा वस्तु राख्नाले हामीले यो अर्घलाई पूर्ण अर्घ बनाउन निर्माण गर्न सक्दछौँ। भने हामीले तामाको पात्र छ भने तामाको जुन अर्घौटो हुन्छ, अर्घौटोमा हामीले सर्वप्रथम जल राख्नुपर्दछ। जल यी 8वटा वस्तुहरू राख्नुपर्दछ। जल, दुध, कुशको टुक्रा, दही, सर्स्यौँ, दुबो, तिल र अक्षता हामीले राख्नुपर्दछ। र एउटा हामीले सुपारी राख्न सक्दछौँ पूर्ण फल भनेर, अथवा केरा राख्न सक्दछौँ। भने यी वस्तुहरू राखेर हामीले अर्घ निर्माण गर्यौँ भने त्यो अर्घलाई दुईवटा हातले उठाएर यो औँलाको अग्रभागबाट हामीले सूर्यलाई हेरेर पूर्व फर्केर सूर्यको अगाडिपट्टि हामीले अर्घ दिनुपर्दछ। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहाणार्घम दिवाकर भनेर यो मन्त्र उच्चारण गरेर, यो श्लोक उच्चारण गरेर हामीले सूर्यलाई अर्घ दिनुपर्दछ र नमस्कार गर्नुपर्दछ। सूर्यदेव भनेको प्रत्यक्ष देवता हुनुहुन्छ, प्रत्यक्ष भगवान हुनुहुन्छ। सूर्यदेव भनेको प्रत्यक्ष सूर्य नारायणाय नमः, ओम घृणी सूर्याय नमः भनेर सूर्यदेवको प्रार्थना गर्नुपर्दछ। हे सूर्य भगवान, हजुरको सान्निध्यमा सदैव हजुरले रक्षा गर्नुहोस्, किनभने हजुरको प्रकाशले नै यो जगत उज्यालो भएको छ, यो जगतलाई प्रकाश दिने हजुर नै हुनुहुन्छ भनेर जस्तो प्रकारले यो जगतलाई उज्यालो दिनुभएको छ, त्यस्तै प्रकारले हामीलाई पनि हजुरले उज्यालो दिएर हाम्रो ज्ञानलाई हजुरले वृद्धि गर्नुभएको छ भनेर सूर्यको प्रार्थना गर्नुपर्दछ। त्यस्तै प्रकारले यी कर्म गरिसकेपछि हामीले आध्यात्मिक ग्रन्थहरू जस्तो प्रकारले भगवद् गीता भयो, श्रीमद् भागवत भयो, उपनिषद, विष्णु सहस्रनाम, हनुमान चालिसा आदिको हामीले पाठ गर्न सक्दछौँ, अध्ययन गर्न सक्दछौँ, जसको अध्ययनले हामीले हाम्रो बुद्धिमा अत्यन्त सकारात्मक ऊर्जा पैदा हुन्छ, सकारात्मक सोचहरू हामीले प्राप्त गर्न सक्छौँ र नयाँ नयाँ ज्ञानहरू हामीले सिक्न सक्दछौँ यी ग्रन्थहरूबाट। भने त्यसपछिको समयमा गएर हामीले सात्विक भोजन गर्नुपर्दछ। अरूको देहलाई हामीले खानु हुँदैन, मांसाहार गर्नु हुँदैन यस दिनमा। भने हामीले सात्विक भोजन गरेर हामीले सत्वलाई हामीले अपनाउनु पर्दछ र हामीले यस दिनमा अप्रिय वचन बोल्नु हुँदैन, अरूको मन दुखाउनु हुँदैन, अरूलाई दुर्व्यवहार गर्नु हुँदैन। सकिन्छ भने प्रिय बाणी बोलौँ, यदि सकिँदैन भने नराम्रो बाणी नबोलौँ। त्यसैले यो दिनमा अत्यन्त महत्त्वपूर्ण यी कार्यहरू रहेका छन्। भने हामीले यस दिनमा दिन दुखीको सेवा गर्नुपर्दछ। यदि दिन दुखीहरू छन् तिनीहरूलाई भोजन खुवाउनु पर्दछ र अन्न दान दिनुपर्दछ, अन्न दिनुपर्दछ, वस्त्रहरू दिनुपर्दछ। यस दिनमा भने हामीले यस दिनमा गाईको सेवा गर्न सक्दछौँ। गाईलाई अत्यन्त जुन गाई हुनुहुन्छ, गाईको देहमा शरीरमा 33 कोटी देवताको वास हुन्छ भनिएको छ, सम्पूर्ण देवी देवताहरूको वास हुन्छ भनिएको छ। त्यसैले गाईको सेवा गर्नाले, गाईलाई भोजन गराउनाले, गाईलाई केही कुराहरू घाँसहरू खुवाउनाले पनि हामीले अत्यन्त पुण्य प्राप्त गर्न सक्दछौँ र वर्षभरिको दिनलाई हामीले यस दिनको कर्मले अत्यन्त पुण्यमय बनाउन सक्दछौँ। र गाईको समीपमा गएर हामी केही समय बस्यौँ भने पनि हाम्रा देहमा भएका नकारात्मक ऊर्जाहरू नाश भएर हाम्रो देहमा, हाम्रो शरीरमा सकारात्मक ऊर्जाहरू पैदा हुन्छन्। त्यसैले हामी गाईको सामिप्यमा गएर बस्न सक्दछौँ भने यस्तै प्रकारले यस दिनको सायंकालमा भने बिहानमा पनि बाल्नु पर्दछ, तर सायंकालमा पनि हामीले तुलसीको मठमा दियो बाल्नु पर्दछ, धूपदीप गर्नुपर्दछ र घरलाई उज्यालो बनाएर राख्नुपर्दछ। दियोहरू बाल्नु पर्दछ घरका वरिपरि झ्याल ढोकाहरूमा, मूल ढोकामा हामीले तामाका कलशहरू राख्न सक्दछौँ, फुलहरू राख्न सक्दछौँ र दियो बाल्न सक्दछौँ मूल ढोकामा। र तुलसीको मठमा वरिपरि जलाशयको ठाउँमा हामीले दियोहरू बाल्न सक्दछौँ र यस्तै प्रकारले सायंकालको जप गर्नुपर्दछ, सन्ध्यावन्दन आदि नित्य कर्म गर्नुपर्दछ र हामीले भगवानको धूप दीप नैवेद्य आदि गर्नुपर्दछ, सायंकालको बेलुकाको गर्नुपर्दछ र सकारात्मक सोचका साथसाथमा हामीले सात्विक भोजन गर्नुपर्दछ र शयन गर्ने अवस्थामा हामीले दिनभरि गरेका कर्महरूलाई हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। मैले के के कर्महरू गरेँ, कुन कुन कर्महरू गरेँ भनेर हामीले यदि विचार गर्दा, हामीले सोच्दा हाम्रो मानसिक जुन शक्ति छ, मानसिक जुन बुद्धि छ, त्यो बुद्धिको विकास हुने गर्दछ। त्यसैले हामीले सायंकालमा सुत्ने बेलामा हामीले दिनभरि गरेका कार्यहरूलाई सोचौँ र सोचेर हामीले के कति राम्रा काम गर्यौँ, कति नराम्रा काम गर्यौँ, कति कार्यहरू सुधार्नु पर्नेछन्, कति कार्यहरू हामीले राम्रा कामहरू गर्यौँ, ती सबै विचार गरेर मनलाई सात्विक भावनामा राखेर भगवानको चिन्तन मनन गर्दै हामीले शयन गर्नुपर्दछ। र यस्तै प्रकारले आगामी दिनहरू पनि हामीले यही तरिकाले बितायौँ भने हाम्रो जीवन अत्यन्त सुन्दर बन्नेछ भन्दै म फेरि पनि 2082 को सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।